नमस्कार, म शिशिर काफ्ले। आज म तपाईहरूमाझ एउटा साहित्यिक रचना वाचन गर्न गइरहेको छु, जसको शीर्षक रहेको छ निष्ठुरीलाई अन्तिम पत्र। प्रिय निष्ठुरी, अन्तिम सम्झना। अतीत सम्झिँदै कापीको सेतो पानामा यो कलमले तिमीलाई अन्तिम पत्र लेख्दै गर्दा 72मा आएको भूकम्पले जमिन कापे झैं मेरा यी हातहरू कापिरहेका छन्। कहाँबाट सुरु गरौं र कताबाट सुरु गरौं, अन्योलै अन्योलमा परेको छु। जीवनका ती अनेकौं उतार चढावहरूलाई म कहाँबाट सुरु गरौं? तिमीसँग बिताएका ती अविस्मरणीय पलहरू आज पुनः कोट्याउन मन लाग्यो। अतीतमा तिमीसँग बिताएका ती पलहरूका यादले मन भित्रभित्रै काँडेतारमा चङ्गाको धागो अल्झिए झैं अल्झिरहेको छ। त्यसैले यो कापीको सेतो पानामा संसारको सबैभन्दा तागतदार हतियार कलमको सहारा लिँदै आफ्ना मनभित्र गुम्सिएर रहेका पीडाहरू पोख्न मन लाग्यो। तिमी सोच्दै हौली किन कोट्याउँदैछ विगत र केका लागि कोट्याउँदैछ भनेर। कतै मेरो बसेको यो सुन्दर संसार उजाड्न त होइन। तिम्रो मानस पटलभित्र अनेकौं प्रश्नहरू उब्जन सक्छन्, तर सानो तिमीले त्यस्तो कदापि नसोच्नु है। यो मनले तिम्रो कुभलो कहिल्यै चिताएको छैन र चिताउने पनि छैन। आफ्नो मनको पीडा मनमा गुम्साएर राख्नु भन्दा कसैलाई सुनाउँदा कम हुन्छ रे। त्यसैले आज यो कापीको सहारा लिँदै तिमी सामु यो मनको बहहरू पोख्दैछु। सायद तिमी बाहेक अरू उत्तम विकल्प नभएर पनि होला। मेरो जीवन भोगाईका यी पीडाहरू सुनेर तिमीमा पुनः मप्रति मायाको आभास हुन सक्छ, तर तिमीले अतीत भुलेर मनलाई कठोर बनाउनु पर्छ। मेरी प्रिय सानो, तिमी त पराईको अंगालोमा बेरिसकेकी छौ, अर्कैको सिन्दूर शिरमा सजाइसकेकी छौ, गलामा अर्कैको मंगलसूत्र लगाइसकेकी छौ। त्यसैले मलाई यो मायाले भरिएका प्रिय सानो जस्ता शब्दहरूले सम्बोधन गर्ने अधिकार सायदै नहोला, तर पनि अन्तर हृदयबाट उत्पत्ति भएका शब्दहरूबाट नै तिमीलाई साइनो लगाउँदैछु। तिमीले मलाई धोका दिनुको कारण बुझ्नै सकिन। कुनै दिन तिमीसँग संयोगवश भेट भयो भने सोध्न मन छ, आखिर सँगै हुँदा खाएका ती बाचा कसम र मेरो मायाको गल्ला किन रेट्यौ? यस्तै यस्तै प्रश्नहरू गर्न मन छ। यो संसारबाट हार खाइसके, एक्लै जिउने साहस पलाउँदैन। अब तिमी नै भन सानो, म के गरौँ? अतीत भुलेर नयाँ जीवन सुरु गरौँ अथवा अतीत सम्झँदै पल पल तडपिएर बसिरहँ, या त यो देहलाई खरानी बनाइदिउँ। तिमी त पराईको आँगनीमा हाँस्दै खेल्दै जिन्दगीको रंगीन दुनियाँमा रमाइरहेकी हौली है सानो। मैले पनि धेरै सपना देखेको थिएँ तिमीलाई जिन्दगीभर आँखामा सजाउला, सकेसम्म खुसीले तिम्रो मुहार सजाउला भनेर। तर मेरो भाग्यमा कहाँ लेखेको रहेछ र ती देखेका सपनाहरू साकार हुन। पालुवा पलाउन नपाउँदै सुकेर गए ती अनगिन्ती रंगीन सपनाहरू, काँचको भाँडा जस्तै चकनाचुर भएर फुटे कोरिएका रंगीन चित्रहरू। सानो तिमीलाई सजाएको मुटुभित्र अरू कसैलाई राख्ने हिम्मतै भएन र चाहिन पनि। वियोगको पीडामा अनेकौं नशाहरूको सहारा लिए, तर पनि ती पलहरू मेटाउन सकिन, ती यादहरू भुल्न सकिन। ती यादहरू मेटाउने अन्तिम विकल्प सायद अब विष बाहेक केही पनि बाँकी छ जस्तो लाग्दैन। यो स्वार्थी संसारमा मनको माया होइन, धनको मायाको मूल्याङ्कन हुँदो रहेछ। मसँग तिमीलाई दिने थियो त केवल मनको माया थियो। सायद तिमीले बुझेरै होला, जिन्दगी चलाउन मन मात्र भएर हुँदैन, धनको पनि उत्तिकै जरुरी हुन्छ। त्यसैले त आज महल सजाउन पुगेकी छौ होइन र सानो? सुन्दैछु आज भोलि निकै राम्री भएकी छौ रे, गहनाले पहेलपुर भएकी छौ रे, अनि कसैकी आमा भनिसकेकी छौ रे। लाखौं लाख बधाई छ तिमीलाई। म त भावीले ठगेको मान्छे, अनि जसलाई भावीले ठगेको हुन्छ नि उसलाई मान्छेहरूले पनि त्यस्तै किसिमको नीच व्यवहार गर्दा रहेछन्। सबैले मलाई पागलको बिल्ला भिराएका छन्, तर तिनीहरूलाई के थाहा यो मनभित्र छचल्किएका पीडा। म त यो स्वार्थी संसारको कारागारमा राखिएको मृत्युदण्ड सुनाइएको कैदी जस्तै भएको छु। न त भाग्न सक्छु, न त आफैले प्राण आहुति गर्न नै। अरू त के नै भन्न सक्छु र सानो, तिम्रो खुसी नै मेरो खुसी सम्झिएर जसो तसो जिउने छु। तिम्रो त्यो ओठको हाँसो र मुहारको खुसीमा कसैको नजर नलागोस् भनी पशुपति समक्ष प्रार्थना गरिरहनेछु। तिमी जहाँ भए पनि जसकी भए पनि सदैव मुटुभित्र सजाएर राखिरहनेछु। उही तिम्रो प्रेमी शिशिर।